म स्वीकार्छु त, म झोले हो, म एउटा दलसँग आबद्ध मान्छे हो, तर धेरै समयदेखि म झोले हो क्या, म आफै स्वीकार्दैछु, म एउटा दलको झोले हो। तर यसको मतलब यो होइन म नेपाली कांग्रेसको अब यी नेतृत्वको गुलामी गरेर हिँड्ने म पनि छैन र त्यो पैसा जलेकै होइन, एआईले नगरे ए बाबा हामी कति मूर्ख छौँ भन्ने सोचेका होला नि, तर यो युवा अब मूर्ख छैन क्या। अब यो युवा कसरी मूर्ख हुनसक्छ? यो कालोलाई कालो सेतोलाई सेतो भन्नुपर्छ भन्ने चेतना चाहिँ हामीमा त्यो झोले हुँदै गर्दा पनि त्यो जेनजीहरूले गरेको काम पवित्र काम थियो, यो अभियान एकदम पवित्र कर्म थियो। हो, हामी जस्तो झोले घुसपैठ गऱ्यौँ, तर हाम्रो भावना, हामी भित्रको चेतना के थियो भने स्पष्ट रूपमा युवाहरू सङ्गठित हुनुपर्छ, कालोलाई कालो सेतोलाई सेतो भन्ने हुन सक्नुपर्छ भन्ने नै हो। किनभने ढाँट्नु म विक्रमसम्म 2062 सालमा महेन्द्र मोहन क्याम्पस विराटनगरबाट नेवी सङ्घबाट सोभि सदस्य जितेको मान्छे, जतिखेर हाम्रो पूर्व मेयर अहिले प्रदेश सभा सदस्य भीम पराजुली सोभि सभापति हुनुहुन्थ्यो, पूर्व मुख्यमन्त्री कोशीका मुख्यमन्त्री के अरे केदार कार्की इकाइ सभापति हुनुहुन्थ्यो। हो, त्यो बेला 62 सालको सोभि निर्वाचनमा निर्वाचित भएको सोभि सदस्य हो। त्यहाँदेखि म नेवी सङ्घ हुँदै हुँदै नेपाली कांग्रेस आबद्ध थिएँ, म आफै थिएँ नि। आज जेनजी भाइहरू जो आएका छन्, कांग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा दलकै परिवारका सदस्य हुन् वा कुनै न कुनै रूपमा ती दलहरूसँग आस्था राख्ने नै युवा हो नि त। तर नेतृत्वसँग कत्रो ठुलो आक्रोश थियो भन्ने कुराको पुष्टि त यसले गर्छ नि त। किन हामी कहीँबाट स्वाट्ट झरेका त होइनौँ नि त। म आफै स्वीकार्दैछु, म झोले, म कुनै दलको के अरे दास, उनीहरूलाई डिफेन्स गर्न, उनीहरूको रक्षात्मक पङ्क्तिमा उभिएर नेतृत्वले ठिकै गरे होला भन्दै सुधिन्छन् कि बा सुधिन्छ कि भन्दै न्याय चाहिँ बोल्दै थियो। यो कालोलाई कालो सेतोलाई सेतो भन्नुपर्छ भन्ने चेतना चाहिँ हामीमा त्यो झोले हुँदै गर्दा पनि, बुझ्नुभयो नि। अब जे हुनु भइसक्यो, अब जेनजी विद्रोह, जेनजी अभियान या आन्दोलनलाई बदनाम गरेर राज्यमाथि उठ्दैन। तिमीहरूले विध्वंस गर्यौ, तिमीहरूले खराब गर्यौ, तिमीहरूले ध्वस्त पार्यौ, खरानीमाथि टेकेर अब तिमीहरूले कसरी देश चलाउँछौ भन्ने खालका भाष्य निर्माण हुँदैछ, बुझ्नुभयो नि। त्यो गलत हो। त्यो जेनजीहरूले गरेको काम पवित्र काम थियो, यो अभियान एकदम पवित्र कर्म थियो। हो, घुसपैठीहरू भयो होला, त्यसको छानबिन प्रशासनले गर्छ।
तपाईँहरू जस्तै झोलेले त्यहाँ घुसपैठ गरे रे,
हो, हामी जस्तो झोले घुसपैठ गऱ्यौँ, तर हाम्रो भावना, हामी भित्रको चेतना के थियो भने स्पष्ट रूपमा युवाहरू सङ्गठित हुनुपर्छ, कालोलाई कालो सेतोलाई सेतो भन्ने हुन सक्नुपर्छ भन्ने नै हो। म हो, तपाईँले भनेको शब्दलाई म स्वीकारेँ, म यो जिम्मा लिन्छु। म नेपाली कांग्रेस या नेवी सङ्घबाट राजनीति गर्दै गर्दा मेरो कारणले नेतृत्वमा के के कुराहरू गलत भयो भने त्यसको नैतिक रूपमा म जिम्मेवार लिन तयार छु, म तयार छु।
अब पनि कांग्रेसकै नेतृत्व सम्हाल्ने अथवा काङ्ग्रेसमै
होइन, मैले त्यागिसकेँ। यो फेरि एउटा कुरो है, जेनजीको आन्दोलनमा त्यागेको भने त्योभन्दा केही समय अगाडि नै मैले घोषित रूपमा मेरो फेसबुक यदि जोडिन चाहनुहुन्छ भने हेर्न सक्नुहुन्छ, म त्योभन्दा केही अगाडिदेखि नै विद्रोही स्वभाव, किनभने युवाहरूको आक्रोशको पक्षमा बोलिरहेकै थिएँ। मैले आफ्नो दलबाट बिपीको लोकतान्त्रिक समाजवादको म पक्षधर हुँ है। फेरि यसरी बुझौँ, यो नेतृत्व नेपाली कांग्रेस अब नाम मात्रैको कांग्रेस रह्यो नि त, लोकतान्त्रिक समाजवाद त पोलेर खाइसके नेतृत्वले रहन यो आज अवस्था आयो। त्यो लोकतान्त्रिक समाजवाद पक्षधर म एउटा युवा हुँ। मैले देखेको मेरो चेतना, मैले मेरो अध्ययनले देखेको कुरामा, तर यसको मतलब यो होइन म नेपाली कांग्रेसको अब यी नेतृत्वको गुलामी गरेर हिँड्ने म पनि छैन। र आम युवालाई पनि म के आह्वान गर्न चाहन्छु, आज पनि त्यो नेतृत्वलाई के अरे महिमा गान गर्न छोड्नु भएको छैन, स्तुति गान गर्न छोड्नु भएको छैन। हिजो भर्खर भानु देउवाको के अरे प्रेस वक्तव्य देखियो, त्यो पैसा जलेकै होइन, एआईले नगरे ए बाबा हामी कति मूर्ख छौँ भन्ने सोचेका होला नि, तर यो युवा अब मूर्ख छैन क्या। अब यो युवा कसरी मूर्ख हुनसक्छ? आजको जेनेरेसन यिनै परम्परागत दलहरूले, यी कन्जर्भेटिभ दलहरूले नै युवाहरूको यो चेतनालाई स्वीकार्न नसक्दाको परिणाम हो नि त। उनीहरू आज पनि त्यही घमण्डमा छन्, यी केटाकेटी हुन्, दुई चार घन्टा उफ्रिन्छन् जान्छन् भनेर कम आँक्ने भएकैले गर्दा यो परिणाम आएको नि त। समयमै त्यो अभियानको सम्बोधन गर्न सकेको भए पहिलो दिनबाटै, पहिल्यै दिनमा यो आन्दोलन रोकिन सक्थ्यो, यो क्रान्ति कम हुन सक्थ्यो, क्षति कम हुन सक्थ्यो नि। केपी ओली, गृहमन्त्री के अरे पृथ्वी सुब्बा गुरुङको त्यही पहिलो दिनको अभियानको बेलुकाको दिन प्रधानमन्त्री राजीनामा किन दिन्छ? सडकमा दुई चारजना उफ्रिनाले प्रधानमन्त्री राजीनामा दिनुहुन्छ जस्ता अभिव्यक्ति आएका थिए नि सञ्चार मन्त्रीको, हामीले पनि हेऱ्यौँ नि त।
जस्तो कि यो सर जे हुनु भइसक्यो होइन, अब तपाईँहरूले जुन माग राखेर उभिनु भएको थियो, जसको विरोध गर्दै उभिनु भएको थियो, तपाईँहरूले त्यो माग गरेको त्यो माग तपाईँहरूको आन्दोलन त हाइज्याक भएको छ नि, तपाईँहरूका माग त सम्बोधन हुने अवस्था देखिएको छैन।
यो विषयमा धेरै चर्चा भइरहेको छ। देशी विदेशी चलखेल, सायद कुनै पनि राष्ट्र कमजोर भएपछि देशी विदेशी चलखेल त हुन्छ नि बाबा। तपाईँ घरमा तपाईँ गलत तरिकाले, अनियमित तरिकाले ढोकै नलाई सुत्नुहुन्छ, जे पायो त्यही गर्नुहुन्छ भने छिमेकीले पनि आँखा लाउँछ, त्यो त स्वाभाविक छ होइन। अब हाइज्याक भन्ने कुरो छ, एउटा कुरो के छ भने अब यो आन्तरिक कुरा हाइज्याक भयो भएन भन्ने कुरा त विभिन्न तथ्यहरूले पुष्टि गर्दै जाला।
होइन, तपाईँहरूले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको मुद्दा उठाउनु भएको थियो, तर त्यो अहिले सम्भावना छैन।
हामीले त्यो संविधानै विघटन गर्नुपर्छ भन्ने कुरो थियो हाम्रो त, मेरो विशेष गरी संविधान पनि विघटन गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ, प्रदेश खारेज हुनुपर्छ जस्ता मागहरू थिए। तर अब अहिले झट्ट हेर्दा फेरि हाइज्याक भए जस्तो छ। तर यो युवाहरूको अभियान अहिले पर्ख र हेरमा छ, केही विश्राम लिएको हो क्या, सकिएको छैन। हामीले भने जस्तो अवस्था आएन भने हिजो रोडमा आउन सक्ने हामी भोलि पनि आउन सक्छौँ क्या, बुझ्नु भएन। हाइज्याकै भयो, हाम्रो मागको कतै सम्बोधन भएन, हाम्रो यो क्रान्तिलाई निरर्थक चाहिँ हामी जान दिँदैनौँ। यति ढुक्क हुनुहोस्।